साथी हो, आजको हाम्रो यस भिडियोमा हामीले 3ds Max window बनाउन सिक्न गइरहेका छौँ। पहिला सुरुमा यो फ्रन्ट लेखेकोमा क्लिक गर्नुहोस् अनि यसमा क्लिक गरेर Alt W click गर्नुहोस्। अब यहाँ आइसकेपछि यसमा गएर एउटा रेक्ट्याङ्गल लिनुहोस् र अब यहाँ यसरी रेक्ट्याङ्गल ड्र गर्नुहोस्, ठ्याक्क ग्रेडको माथि राखेर। अब क्यू दाब्नुहोस्, यसलाई सेलेक्ट गरेर यहाँ मोडिफाईमा गएर यसलाई right click, convert to editable स्प्लाइनमा जानुहोस्। गइसकेपछि यो एरोमा जानुहोस् अनि स्प्लाइनमा गएर यसलाई सेलेक्ट गर्नुहोस्, सेगमेन्टमा गएर यसलाई सेलेक्ट गर्नुहोस्, यसलाई डिलिट। त्यसपछि अब भर्टेक्समा जानुहोस्, एन भर्टेक्समा गएर एन दुइटालाई सेलेक्ट गरेर एन पुरैलाई सेलेक्ट गरेर राइट क्लिक, कर्नरमा जानुहोस्। अब एन दुइटालाई सेलेक्ट गरेर फिलेट कन्ट्रोल जेड यो फिलेटमा गएर यसरी माथि ड्र्याग गर्नुहोस्। अब फिलेटलाई अफ गर्नुहोस्। अब एन दुइटालाई सेलेक्ट गरेर यो वेल्डमा जानुहोस्, अलिकति माथि। अब चाहिँ यहाँ यो क्रिएटमा गएर यहाँ NGON लेखेको छ, यसमा क्लिक गर्नुहोस्, सानो एउटा बनाइदिनुहोस्। अब यहाँ गएर यो साइड्समा गएर 12 लेख्नुहोस् अनि डब्लु प्रेस गरेर यसलाई सेन्टरमा ल्याउनुहोस्। सेन्टरमा ल्याएपछि सिफ्ट दाबेर यता तान्नुहोस्, आर दाबेर यसलाई ओके गर्नुहोस्, आर दाबेर सानो बनाउनुहोस्, डब्लु अलिकति यता एक्स एक्सिसमा, फेरि सिफ्ट दाबेर लिएर आउनुहोस्, ओके। अझै एउटा सिफ्ट दाबेर लिएर आउनुहोस् यहाँ, यसलाई 2 बनाइदिनुहोस्, ओके, सिफ्ट, ओके, यसलाई डिलिट। अब लाइनमा गएर यो राइट क्लिक, ग्रिड पोइन्टमा क्लिक गरेर यसलाई काटिदिनुहोस्। यहाँ क्लिक गरेर सिफ्ट दाबेर मात्रै अगाडि लिएर आउनु होला, डिलिट, यहाँ दाबेर सिफ्ट सिधै यहाँ ल्याएर छोडिदिनुहोस् अनि एस्केप बटन दाबेर अब एस्केपमा गएर डब्लु क्यू यसलाई सेलेक्ट गरेर यहाँ मोडिफाईमा गएर यो अट्याचमा क्लिक गर्नुहोस् अनि पालै पालो सबैलाई सेलेक्ट गर्नुहोस्, 4 5, फेरि अट्याचमा क्लिक गर्नुहोस्। अट्याचमा क्लिक गरिसकेपछि यसलाई सेलेक्ट गर्नुहोस्, अनि लाइनमा यहाँ गएर स्प्लाइन अनि यो ट्रिममा जानुहोस्। ट्रिममा गइसकेपछि यहाँ ट्रिम गरिदिनुहोस्, यस्तै गरी यसरी ट्रिम गरिदिनुहोस्। फेरि ट्रिममा क्लिक गर्नुहोस् अनि यसलाई लाइनमा क्लिक गर्नुहोस्। यसलाई अलिकति यता लिएर आएर राख्नुहोस्। अब चाहिँ यसलाई सेलेक्ट गरेर भर्टेक्समा जानुहोस्। यहाँदेखि यति सेलेक्ट गरिदिनुहोस्, पुरै सेलेक्ट गर्दा पनि भयो। अब यहाँ वेल्डमा क्लिक गर्नुहोस्। यहाँ सेलेक्ट गरेर वेल्ड क्यू दाब्नुहोस् अनि यो लाइनमा क्लिक गरेर अब यसलाई सेलेक्ट गर्नुहोस् अनि यो मोडिफाईमा आएर क्रिएटमा गएर यहाँ गएर स्ट्यान्डर्ड प्रिमिटिभ या कम्पाउन्ड अब्जेक्टमा क्लिक गर्नुहोस् अनि लफ्ट गर्नुहोस्। लफ्ट गरिसकेपछि यहाँ गेट सेपमा गएर यसलाई सेलेक्ट गरिदिनुहोस्। अब सेलेक्ट गरिसकेपछि यस्तो बन्छ। अब यसलाई सेलेक्ट गरेर क्यू दाब्नुहोस् अनि यसलाई सेलेक्ट गरेर यो मोडिफाईमा गएर स्पाइनमा गएर यसलाई सेलेक्ट गर्नुहोस् अनि आर दाबेर सानो बनाएर कन्ट्रोल जेड स्पाइनमा क्लिक गर्नुहोस्, सानो बनाऊ कन्ट्रोल जेड। यसमा क्लिक गरेर भर्टेक्स यसो क्यू सेलेक्टिङ यति सेलेक्ट गरेपछि यो वेलमा जानुहोस्। अब लाइनमा क्लिक गरेर स्प्लाइनमा क्लिक गरेर यसलाई सेलेक्ट गर्नुहोस्। Are press गरेर सानो बनाउनुहोस्। अब देख्न सक्नुहुन्छ पुरै एकैचोटि सानो हुन्छ। जस्तो साइजको चाहिएको छ अल्ट डब्लु यहाँ हेर्न सक्नुहुन्छ, यो डिजाइन देख्न सक्नुहुन्छ। कत्रो साइजको चाहिएको छ त्यही साइजको अनुसार यसलाई स्केल गर्नुहोस्। अब यति गरिसकेपछि यसलाई लाइनमा क्लिक गरेर बाहिर सेलेक्ट गर्नुहोस्। यसलाई सेलेक्ट गरेर तपाईलाई कलर अर्को चाहिएको छ भने यसमा जानुहोस्। मैले ग्रिन सेलेक्ट गरेँ, ओके गर्नुहोस्। अब यो यसमा क्लिक गरेर अल्ट डब्लु जानुहोस्। अल्ट डब्लु क्लिक गरेपछि यो स्क्रिन ठुलो हुन्छ। अब यो भित्रको लाइनलाई सेलेक्ट गरेर यसमा क्लिक गर्नुहोस्, आइसोलेट सेलेक्सन। अब यसलाई सेलेक्ट गरेर यसलाई सेलेक्ट गरेर यहाँ तल यसलाई भर्टेक्समा गएर क्रिएट लाइनमा जानुहोस् अनि यसमा राइट क्लिक गरेर यसलाई अफ गरिदिनुहोस्। यसलाई सेलेक्ट यसरी राखिदिनुहोस्, दुईटै भर्टेक्समा टच गरेर। अब चाहिँ स्प्लाइनमा गएर यो पुरैलाई सेलेक्ट गर्नुहोस्, एस्केप क्यू दाबेर स्प्लाइनमा गएर यसलाई सेलेक्ट गरेर यहाँ यो मोडिफाईमा आएर यो आउटलाइनलाई अलिकति बढाइदिनुहोस्, अलिकति भित्र लिएर आइदिनुहोस्, जति चाहिएको छ उति बनाइदिनुहोस्। यति बनाइसकेपछि अब ट्रिममा क्लिक गरेर यसलाई ट्रिम, यसलाई ट्रिम, ट्रिम गरिदिनुहोस्। नचाहिने चिजहरू कन्ट्रोल जेड, नचाहिने चिज ट्रिम गरिदिनुहोस्, कन्ट्रोल जेड। यो भर्टेक्समा गएर यसलाई सेलेक्ट गर्नुहोस्, यसलाई डिलिट। अब यहाँ क्रिएट लाइनमा क्लिक गरेर यसमा कन्ट्रोल जेड, यसमा राइट क्लिक, ओके। यहाँदेखि यहाँ एस्केप दाब्नुहोस् र अर्को फेरि क्रिएट लाइनमा गएर अर्को लाइन यहाँ बनाइदिएँ। सिफ्ट दाबेर स्ट्रेट आउँछ, फेरि एस्केप दाब्नुहोस्। अब भर्टेक्समा गएर क्रिएट लाइनमा अफ गरिदिनुहोस् अनि यसलाई सेलेक्ट गरेर सिधा सिधा ल्याएर यसमा क्रस गराइदिनुहोस्। अलिकति माथि, सिधा माथि, पालो पालो सबै भर्टेक्सलाई गरिदिनुहोस्, सबै मतलब यिनी चारवटालाई। यो अलिकति बाहिर रहेछ, धेरै बाहिर रहेछ, यसलाई अलि भित्र ल्याएर दिनुहोस्। अलिकति भित्र अझै अलिकति क्रस गराइदिनु होला सबैलाई। अब यति गरिसकेपछि सेकेन्ड स्प्लाइनमा गएर सबैलाई सेलेक्ट गर्नुहोस्, सबैलाई सेलेक्ट गरिसकेपछि यो ट्रिम भन्ने अप्सनमा गएर यसलाई ट्रिम, यसलाई ट्रिम गरिसकेपछि यसलाई अफ गरिदिनुहोस्। अब क्यू दाबिनुहोस्। अब यसमा क्लिक गरेर अब यहाँ क्रिएटमा गएर यसमा रेक्ट्याङ्गल, एउटा रेक्ट्याङ्गल भनौँ, सानो अझै, क्यू दाब्नुहोस्, डब्लु सिफ्ट दाबेर यता लिएर आउनुहोस्, एउटा डुप्लिकेट। ओके, अनि दुइटाको डुप्लिकेट, सिफ्ट दाबेर तल, ओके, यो सबैलाई सेलेक्ट गर्नुहोस् अनि तल आर दाबेर अलिकति ठुलो, डब्लु तल तल आर अलिकति यताबाट ठुलो, डब्लु अलिकति यता सानो, माथिबाट पनि अलिकति सानो, कन्ट्रोल जेड, कन्ट्रोल जेड, सबैलाई सेलेक्ट गरेर माथिबाट पनि सानो, साइड साइडबाट पनि अलिकति सानो, डब्लु अलिकति यता। र अब बाहिरकोलाई सेलेक्ट गरेर यहाँ मोडिफाईमा गएर एट्याचमा क्लिक गर्नुहोस् अनि यो भित्रको सबैलाई एट्याच गरिदिनुहोस् यससित। फेरि एट्याचमा क्लिक गरेर अफ गरिदिनुहोस्। अब चाहिँ अल्ट डब्लु अनि यसमा क्लिक गरेर अल्ट डब्लु गर्नुहोस् अनि यो आइसोलेट गरेकोलाई आइसोलेट अफ गरिदिनुहोस्, कन्ट्रोल जेड, आइसोलेट अफ। अब चाहिँ हामीले यति गरिसकेपछि यसलाई सिलेक्ट गरेर यहाँ मोडिफाई, मेस एडिसन अनि एक्सट्रुडमा जान्छौँ अनि यहाँ अमाउन्टलाई घटाइदिनु होला। यसलाई सेलेक्ट गरेर मोडिफायर, मेस एडिसन अनि एक्सट्रुड। एक्सट्रुड गरिसकेपछि यसलाई अमाउन्टबाट अलिकति थोरै गराइदिनुहोस्, तल तानिदिनुहोस्। Are press गरेर अलिकति ठुलो बनाउन चाहनुहुन्छ भने बनाउनुहोस् अलिकति। यसलाई मैले कन्ट्रोल सेभ गरेँ। अब चाहिँ यहाँ क्रिएटमा गएर यसमा गएर लाइन लिनुहोस् अनि साइडमा आएर यसमा एउटा ठाउँमा क्लिक गर्नुहोस् अनि सिफ्ट दाबेर तल तान्नुहोस्, अलिकति सिफ्ट दाबेर यता, सिफ्ट दाबेर तल, सिफ्ट दाबेर यता अनि सिफ्ट छोडेर यता, सिफ्ट दाबेर तल, यता, सिफ्ट दाबेर तल अनि क्यू दाबिदिनुहोस्। अब यति गरिसकेपछि यो टप भ्यूमा आउनुहोस्। टप भ्यूमा आइसकेपछि यो रेक्ट्याङ्गल सेलेक्ट गर्नुहोस्। रेक्ट्याङ्गल सेलेक्ट गरेर यहाँ यसरी यसको वरिपरि ड्र गरिदिनुहोस्।
रेक्टेङ्गललाई सेलेक्ट गरेर यहाँ मोडिफाईमा जानुस् अनि मोडिफायर लिस्टमा गएर एस यो स्विपमा जानुस्। स्विप गरिसकेपछि यो युज कस्टम सेलेक्सनमा गएर पिक गर्नुस् र यसलाई पिक गरिदिनुस्। पिक गरिसकेपछि देख्न सक्नुहुन्छ कन्ट्रोल जेड, कन्ट्रोल जेड। अब यसलाई सेलेक्ट गरेर अनि अझ कन्ट्रोल जेड, कन्ट्रोल जेड। अब यसलाई सेलेक्ट गरेर राइट क्लिक, सेलेक्ट, राइट क्लिक। अब चाहिँ युज कस्टम सेलेक्सनमा गएर पिक गर्नुहोस्, यसलाई सेलेक्ट गर्नुहोस्। अब देख्न सक्नुहुन्छ यसलाई सेलेक्ट गरेर भर्टेक्स यसलाई सेलेक्ट गरेर कन्ट्रोल जेड, अलिकति माथि तल, कन्ट्रोल जेड जेड 1। अब यसलाई र यसलाई सेलेक्ट गरेर अलिकति माथि कन्ट्रोल जेड, सिफ्ट दाबेर यसलाई सिफ्ट कन्ट्रोल दाबेर यसलाई अलिकति माथि। अब यसलाई सेलेक्ट गरेर भर्टेक्स यहाँ गएर लाइन, यसलाई यहाँ गएर लाइन, यहाँ सिफ्ट, यहाँ सिफ्ट तल क्यू डब्लु तल माथि कन्ट्रोल जेड जेड, अलिकति यता कन्ट्रोल जेड, यसलाई सेलेक्ट गरेर कन्ट्रोल जेड, यसलाई अलिकति कन्ट्रोल जेड, यसमा राइट क्लिक, यसलाई अफ। अब अलिकति यता यहीँबाट अलिकति यता लिएर सेलेक्ट गरेर यहाँ मोडिफाईमा गएर राइट क्लिक, यसमा भर्टेक्स कन्ट्रोल जेड जेड गर्दै हेर्नुहोस्, कन्ट्रोल जेड पछि यसलाई सेलेक्ट गरेर यहाँ भर्टेक्समा आएर लाइन, त्यसपछि यहाँ गएर control Z Z Z Z Z Z Z Z Y Y modify, line, shift Q, अनि यसलाई सेलेक्ट गरेर मोडिफाईमा आएर एट्याच भन्ने अप्सन, अझै control Z Z Z Z Z गर्दै जानुहोस्, सेलेक्ट गरेर control Z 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 control Y control Z, यसलाई डिलिट। अब यहाँ गएर लाइन सेलेक्ट गर्नुहोस्, सिफ्ट दाबेर Q control Z Z Z control Y control Y control Z line, यसमा सेलेक्ट गर्नुहोस्, सिफ्ट तल यता तल अलि यता, अनि यहाँ अलिकति बेन्ड, त्यसपछि यहाँबाट सिफ्ट यता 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 र तल क्यू, अनि यसलाई सेलेक्ट गरेर डब्लु अलिकति पछाडि यता ल्याएर राख्नुहोस्। अब टप भ्यूमा गएर यहाँ रेक्ट्याङ्गल, यसलाई अलिकति ठुलो यहाँ बनाइदिनुहोस्। अब क्यू, त्यसलाई सेलेक्ट गरेर मोडिफाईमा आएर right click, convert to एडिटेबलमा गएर अब त्यसलाई सेलेक्ट गरेर यसमा गएर स्विपमा क्लिक गर्नुहोस् अनि युज कस्टम सेलेक्सन, अनि त्यसपछि यसलाई सेलेक्ट गर्नुहोस्, कन्ट्रोल जेड, यसलाई सेलेक्ट गरेर स्विप, यहाँ गएर कन्ट्रोल जेड जेड जेड। अब यहाँ गएर एसडब्लुई स्विपमा गएर युज कस्टम सेलेक्सन पिक, यसलाई सेलेक्ट गर्नुहोस्। यसलाई सेलेक्ट गरेर आर दाबेर अलिकति सानो, कन्ट्रोल जेड, यहाँ स्पाइनमा गएर यसलाई सेलेक्ट गर्नुहोस् सानो। अब यसलाई सिफ्ट एलआई कन्ट्रोल एलआई Q control LI यसलाई सेलेक्टिङमा गएर यसलाई कन्ट्रोल यसलाई सेलेक्ट गरेर डब्लु अलिकति माथि लिएर आउनुहोस्। अब यसलाई अलिकति तल अनि यहाँ गएर मोडिफाईमा right click, convert to comparator mesh, फेसमा जानुहोस् अनि पुरैलाई सेलेक्ट गर्नुहोस्। अब यहाँ तल गएर फ्लिप अनि अब यसलाई सेलेक्ट गरेर यसलाई सिफ्ट तलको डिसेलेक्ट गरिदिनुहोस्। अब यहाँ यता साइडमा गएर अनि पालै पालो यिनी सबैलाई सेलेक्ट गरेर यसमा गएर यसलाई सेलेक्ट गर्नुहोस्, यसलाई सिफ्ट कन्ट्रोल एलाई यसमा कन्ट्रोल, यसमा कन्ट्रोल एलआई र कन्ट्रोल एलआई अनि यता अब अल्ट डब्लु देख्न सक्नुहुन्छ हाम्रो विन्डो रेडी छ।